चाहिँ तनावमा भयो। अब गाडी चाहिँ यहाँ तानिदिएको छ। खै हिजो कहिले कार कि के ठोकेको अरे यो गाडीले, अब यहाँ रोकेको छ। रातिको समय भयो, कुन गाडीमा जाने हो थाहा भएन। हामी भएको थियो। अनि त्यसपछि लमजुङ घुमाउनुदेखि लिएर पोखरासम्म ल्याउने जिम्मा।
जिल्ला थाहा छ, थर थाहा छ, आमाको पनि थाहा छैन। अचानकले हामी मिडियाले उठाएर चाहिँ भेट्यौँ क्या, आमाले बोलाएर। आमै हो यहाँ शान्ति धिमालले पालिराख्नु भएको थियो।
नमस्कार सबैजनालाई, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। भन्दै फेरि अझ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। भिडियो चाहिँ त्यही अस्ति सनम समिरको भिडियो राखेको थिएँ। सबैजनाले धेरै धेरै माया गरिदिनु भयो, त्यही भएर फेरि अर्को भिडियो लिएर आएको छु। भिडियो चाहिँ त्यही लमजुङबाट पोखरा फुपू, साइली फुपू र काइली फुपू पोखरामा आउनुहुँदो रहेछ। त्यही फुपूहरूलाई भेट्न लगेको पत्रकारहरूले, त्यही भिडियो राख्नेछु।
लमजुङ जिल्ला बेसी सहारा, बेसी सहारा, लै लै सम्झनामा आउँछौ हजारा।
पोखरा चाहिँ बेलुका त्यही 8-9 बजीतिर पुगेको थियो। अनि बेलुका 8 बजीतिर पुगेको थियो। अनि फुपूहरू होइन, साइली फुपू पहिला काइली फुपू बेसरी रोयो। काइली फुपू रोएपछि फेरि भरे लास्टमा साइली फुपू बेसरी रोयो। अनि ठुलो बाउको छोरीले भदैनीले बल्ल बल्ल उ गर्यो, धिमालनी दिदीलाई पनि सम्झाएँ।
सोधेको थियो यो नि आछ भनेर मैले आमालाई भनेको।
हेलो नमस्ते। यहाँ चाहिँ हामी अहिले पोखरा आइपुगेको छौँ।
अनि आमाले गुटुक्क गरेर यहाँबाट गरेपछि रोलल्ल आँसु झरेको।
अनि यहाँ चाहिँ काली फुपू हुनुहुन्छ अनि सोनाम सङ्घ उनीहरूको वासरुमहरू रोँदै हुनुहुन्छ।
म एक्लै थिएँ त्यतिखेर, म कस्तो भयो होला। यिनीहरू आज तर मेरो आमा पनि आएको भए नि कस्तो, तर के जातले लाग्यो होला मेरो आमालाई।
हाफ के युज गर्दाखेरि लाइक इमोसनल त हुन्छ नि होइन।
यो नातिहरू हेरेर कति खुसी हुन्छ।
उहाँको आमा
मैले सोचेँ कि आमासँगै होला भन्ने सोचेको थिएँ मैले। बितेको मलाई थाहा भएन, बितेको मैले थाहा भएन। तर यस्तो लास्टमा भिडियोहरू मैले सुरुमा चाहिँ टिकटकमा देखेको थिएँ। अनि यसको अनुहार चिनेको थियो। अनि यसबाट चिनेर म यस्तो भन्दै जाँदा यो बाबाले बाबाको नाम भनेको थियो। त्यहाँबाट म कस्तो के भयो के भयो, म आफूले आफ्नै ठाउँमा उभिन नि सकेन, थाहै भएन सर।
जिल्ला थाहा छ, थर थाहा छ, आमाको पनि थाहा छैन।
आमा पाउने भनेको महान आमा हो क्या।
अचानकले हामी मिडियाले उठाएर चाहिँ भेट्यौँ क्या, आमाले बोलाएर। आमै हो यहाँ शान्ति धिमालले पालिराख्नु भएको थियो।
पल्ट चाहिँ फेरि बिहान बिदाई कार्यक्रम स्वागत गरे, छाता लगाएर बिहान 4 बजी गाडी चलेर आयो ठुलो बसमा।
हाम्रो काशी सनम समिरको चाहिँ दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ सुरुमा हाम्रो कन्ट्याक्ट उहाँसँग भएको थियो। अनि त्यसपछि लमजुङ घुमाउनुदेखि लिएर पोखरासम्म ल्याउने जिम्मा उहाँले राख्नु भएको थियो र सबैलाई चाहिँ सम्मान गरेर ल।
जन्म दिने आमालाई, ए कर्म दिने आमालाई चाहिँ सम्मान गरिराख्नु भएको।
सुनसरीको लौकीमा पुगेपछि चाहिँ अब के भयो, अब त्यो गाडी साहुले किनेको रे, अब त्यो साहु फसेको रे भनेर गाडी त नआयो अरे। अब त्यो भिड्ने मान्छेले फसाएको भएर अब रुटमा मिलेको कि के भएर त्यहाँ ट्राफिकले जानु दिएन। अनि तिनीहरू चाहिँ अब बिचल्ली पऱ्यो, बिजोग भएको जस्तो देखिरहेको थियो। के भयो,
रहस्य के छ?
हामी चाहिँ यहाँ लौकी भन्ने ठाउँमा एकदम धर्म सङ्कटमा पर्यो।
कति होला 15-20 हजार त बिल होला, त्यति तिर्दिनु नि त।
रातिको समय, अब पोखरादेखि आउँदै गरेको गाडी।
ठोकेपछि लाग्दैन, इन्सुरेन्स क्लेम आइहाल्छ, सुरुमा एक दुई दिन त तिर्नु पर्यो, त्यसपछि त आइहाल्छ।
अँ
इन्सुरेन्सको आइहाल्छ नि पैसा।
जसो हुन्छ लु, के गरौँ हामी त अब टेन्सन भयो त हौ यो।
त्यहाँ पैसा अलिअलि मागेर।
कहाँको हो?
के चाहिँ तनावमा भयो। अब गाडी चाहिँ यहाँ तानिदिएको छ। खै हिजो कहिले कार कि के ठोकेको अरे यो गाडीले, अब यहाँ रोकेको छ। रातिको समय भयो, कुन गाडीमा जाने हो थाहा भएन। हामी त के भएको रहेछ?
म यहाँ तपाईँलाई म भन्छु पुरै यहाँ हेर्नु।
अघि भारदामा पक्रिनु भएको तपाईँले होइन?
हजुर, मैले छेकेको बाध्यता छेकेको कारण के हो भन्छु।
हजुर हजुर
कारण चाहिँ किन छेकेको छ त्यो त?
यो उपरोक्त सम्बन्धमा जिल्ला सुनसरी भोक्रा नरसिंह गाउँपालिका वडा नम्बर 3 पुलचोक स्थित होइन, पश्चिम राजमार्ग स्थित 2081 11 15 गते लमसम एक महिना अगाडिको घटना यो गरे
हजुर हजुर अह ओके
ए
अन्दाजी 7 बजे भएको 2496 नम्बरको यात्रु वाहक बसको बुलबुक र सोही घटनाको यति नम्बरको कार थियो।
हजुर अह हजुर
4573 को कारको बुलबुक 11 के गतेसम्मको लागि यस थप कार्यालय गरिराखेको बेहोरा जानकारी गराएको छ। यहाँ राखेको थियो होइन। अनि उसले चाहिँ के गरेको रहेछ भने म तपाईँको के भर राखेको थिएँ भने म तपाईँको गाडी सबै बनाइदिने, बनाएर तपाईँलाई कम्प्लिट दिने भनिसकेपछि त्यहाँको यो सङ्घको उहाँको सङ्घको मान्छे आयो, जिम्मा लियो।
ए अँ ओके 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 अँ
जिम्मा लिइसकेपछि भलाइ कोषमा गयो, भलाइ कोषमा पनि गयो।
अँ
भलाइ कोषले के गरेछ भन्दाखेरि ल ठिक छ म यो गाडी बनाइदिने। अनि भलाइ कोषमा त अब डकुमेन्ट त दिनु पर्यो, बिल बुक दिनु पर्यो।
हो हो
ल बिल बुक छैन भने यहाँबाट फोटोकपी पठाइदिए।
अँ
यो रुटको के भन्छ रुट पर्मिट दिनु पर्यो, ड्राइभरको लाइसेन्स दिनु पर्यो, दुनियाँ डकुमेन्ट मागेको थियो, एउटा पनि नदिने क्या यसले अहिलेसम्म नदिने। अनि पुलिस अस्ति फेरि पुलिस प्रशासनमा आएर पुलिस प्रशासनले के हो वास्तविक एकछिन सम्बन्धित मान्छेलाई फेरि झिकाउँ भन्दाखेरि थेत्थर कसैले वास्ता कसैले मतलब नदिएपछि अन्तिममा पुलिस प्रशासनलाई हामीले अब के गरौँ भनेको उहाँको निगरानी उहाँले नै छोड्नु भएको, ल ठिक छ मिलापत्र गर्दाखेरि पनि नआएको क्या यो गाडी, थेत्थर भएर नआएको।
अँ अँ
अन्तिममा विकल्प ल ठिक छ तपाईँहरू अब नमान्नेपछि अब तपाईँ यो गाडी राख्नुहोस्, उहाँको के क्षति छ सबै तिर्नुहोस् अनि मात्रै गाडी लिएर जानुहोस् भनेर गाडी रोक्यो।
हजुर हजुर अँ हजुर।
गाउँतिर नगएर धरानमा बास बसेछ। धरानमा बास बेलुका बसेपछि भोलिपल्ट हल्का साम्पाङले बोलाउनु भएछ, हर्क साम्पाङज्यूले, मेयरले, धरानको मेयरले।
सनम र समीरलाई धरानका मेयर हर्क साम्पाङले यसरी खदा लाउँदै उहाँले स्वागत गर्दै केही कुरा पनि राख्नु भएको छ।
बाबुहरू पनि कति वर्षपछि भेटियो भन्ने आयो होइन, ठिक छ है, ल welcome छ, Welcome छ, welcome छ।
सानसानो बच्चा थियो यिनीहरू।
अब काम गर्नुपर्छ, काम गर्ने उमेरको त भइसकेछ। म चाहिँ कामकै मात्रै लोभ लाग्छ क्या, अरू केहीको लोभ लाग्दैन, कामै मात्रै कामै मात्रै गर्नु मन लाग्छ, त्यसले गर्दाखेरि काम गर्ने उमेरको भएछ।
इटरी हलगरा सोफा सेन्टरले पनि फोन गरेर समीर सनमलाई सहयोग गर्नको लागि बोलाएको रहेछ फोन गरेर। त्यहाँ पनि त्यो सोफा सेन्टर पसलको भाइ चाहिँ सन्तोष नेपालीले पनि 5000 दियो त्यो दुईवटा भाइलाई पढाइको लागि भनेर।
हामी इटहरीको सोफा सेन्टरमा आएका छौँ। सोफा सेन्टरमा आउँदा आउँदै के भयो त? ए यहाँ हेर्नुहोस् त, यहाँनिर समीर सनम र समीर एक्कासी यहाँनिर गएको छ सोफा सेन्टरमा।
नमस्कार छ सर हजुर।
नमस्कार सर,
के नाम पो हजुरको?
मेरो सन्देश नेपाली भन्छन् सर। मेरो नाम
तपाईँको पहिला त को हाम्रो सुमन सर हुनुहुन्थ्यो नि, कहाँ जानुभयो उहाँ?
सुमन सर थियो। उहाँ चाहिँ अहिले चितवन हुन्छ। हाम्रो यो भनेको अर्को ब्रान्च छ हाम्रो चितवनमा।
ए अर्को ब्रान्च खोल्नुभयो नि त होइन? अनि हजुरले बोलाउनु भयो, खास कस्तो लाग्यो, के को लागि
हजुर, मलाई चाहिँ कस्तो लाग्यो भने उहाँ बुढी आमाले पाल्नु भएको सानैदेखि, हजुर दुई भाइलाई पालेको भिडियो पनि मैले देखेँ।
हो यो दुई भाइलाई? कान्छा उभिनु। हजुर हजुर।
अलिकति कस्तो मनमा छोयो, छोएपछि अनि अलिकति केही सहयोग गरौँ भन्ने धारणा लिएर हजुर।
त्यो मामा घरतिर त्यहाँ झापा पुगेछ तिनीहरू, झापाको एक झलक देखेको थियो। झापामा चाहिँ माइला मामा हुनुहुँदो रहेछ समीर शिशिरको, ए समीर सनमको। अस्ति नै उनीहरू लमजुङमा जाँदै भेट भएको थियो।
हेर्नुहोस्, हाम्रो कर्म सनम र समीरको कर्म दिने आमालाई यहाँनिर स्वागत गरिरहेको दृश्य देखिराख्नु भएको छ।
अब कसलाई लगाइदिन्छ भन्दा यता देवेन्द्र भाइलाई,
देवेन्द्र ऊ त चस्मा लाएर ढलक्क ढल्किरहेछ।
ए उनीहरूलाई युट्युबरहरूलाई
ओके ल, ओहो हो हो, ल यसपछि कसलाई हो?
ए देवेन्द्रलाई
मलाई हो? ल खेम देवानलाई पनि यहाँ स्वागत गरिरहेको अवस्था छ। मेरो पालो आएछ, लु धन्यवाद छ। लु माइजूलाई।
उता उता उता
ल यहाँनिर यहाँ विक्रम लिम्बूलाई पनि स्वागत गर्नु होला है।
को छ यहाँ? विक्रम लिम्बूको पालो आयो, स्वागत। ल ल ए ल ल धन्यवाद। हाम्रो साङ्गे नि, साङ्गे साङ्गे साङ्गे
अनि यता उहाँ सुनिता सिस, सुनिता सिस।
सुनिता सिसलाई
ए सुनिता सिस्टर। ओहो विक्रम के अरे सनम र समीरको चाहिँ कर्म दिने दिदी। ए उहाँ त साङ्गे हो। अब यहाँ चाहिँ हुनुहुन्छ सनम र समीरको चाहिँ कर्म दिने दिदी। ल यहाँ चाहिँ यति राम्रो खदा लगाएर चाहिँ हामीलाई स्वागत गरिराख्नु भएको छ। ओ हाम्रो ल ठिक छ ठिक छ। समीर ल माइजूकोबाट तर्फबाट, माइजूको घर देख्यौ नि होइन?
ओके, सनम त चटपटे खाँदै व्यस्त छ हौ।
सोनम चाहिँ खाँदैछ।
ल ल, अब हामी ढिलो नगरिकन, ड्राइभर त खै कता जानुभयो
बाजे।
हो। ल ठिकै छ, अब हामी यहाँ के कसले के के खाँदै थियो, चटपटे खाँदैछौँ कि
यता भाइलाई त्यो हाम्रो भाइले भनौँ न, हाम्रो भाइ।
के के?
ए अँ।
ओहो, हाम्रो क्यामराम्यान भाइलाई पनि यहाँनिर स्वागत गरेको अवस्था छ होइन। खै खै, ओहो, हाम्रो भूपाल भाइलाई पनि स्वागत गरेको अवस्था छ यहाँनिर। र लु अब हामी चाहिँ।
हामी चाहिँ ताप्लेजुङतर्फ जाने कुरा थियो, त्यो चाहिँ के भयो बाँकी नै छ। अब फेरि अर्को भिडियोमा राख्नेछु। आजलाई चाहिँ आजको भिडियो यति नै हो। मेरो गाउँघर च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब होला, भिडियो हेर्दै गर्नुहोला, भिडियो हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्दै आजलाई चाहिँ बाई बाई भन्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। बाई बाई। मेरो भिडियो इन्ड गर्दै जाँदैछु। बाई बाई ल।